कमरेडहरू, आज मुलुक कहाँ जाँदैछ तपाईहरुले देखिरहेका छौँ। अहिलेको निर्वाचन एउटा अप्रजातान्त्रिकबाट नेपाली जनताबाट निर्वाचित भएको सरकारलाई अपदस्थ गरिसकेपछि जेनजी आन्दोलनको बीचमा त्यसलाई खोसिएर विदेशीहरूको षड्यन्त्रको शिकार हुँदै विदेशीहरूको विभिन्न खालका षड्यन्त्रहरूबाट मुलुकको संविधान, मुलुकको कानुन र संसद अपदस्थ गरिसकेपछि बनेको यो अन्तरिम सरकारको बीचमा यो कार्यक्रम अब अहिले भइरहेको छ। म भन्न चाहन्छु प्रिय कमरेडहरू, आदरणीय जनसमुदायहरू, अतिखेर मुलुक दुईटा कित्तामा उभिएको छ भन्ने मैले ठान्दछु। एउटा देशलाई माया गर्ने देशभक्तहरूको, राष्ट्रलाई माया गर्ने राष्ट्रवादीहरूको र वास्तविक रूपमा न्यायप्रेमी जनताको एउटा कित्ता रहेको छ भने अर्को कित्ता मूल रूपमा देशलाई ध्वंस गर्ने, देशलाई एउटा विदेशीहरूको इसारामा चलाउने त्यो रूपमा लान खोजेको एउटा अर्को कित्ताको रूपमा उभिएको छ। यसको मतलब देशभक्त र देशद्रोहीहरूको बीचमा मूल रूपमा यो अहिलेको निर्वाचन केन्द्रित भएको छ। अहिलेको निर्वाचन त्यो सङ्घर्षको एउटा मोडालिटीमा प्रवेश गरिरहेको छ। म आग्रह गर्न चाहन्छु, वास्तवमा अहिले कर्ण केपी शर्मा ओली जसले नेपालको समृद्ध नेपाल र सुखी नेपालीको एउटा राष्ट्रिय आकांक्षा बोकेको नीति कार्यक्रम र विचारलाई नारालाई बोकेर अगाडि बढ्नुभयो। नेपालको भूमि लिम्पियाधुरा लिपेर र कालापानी हाम्रो जग्गा हो भनेर नेपालको नक्सामा समाहित गर्नुभयो। विकासका सारा कायाकल्पहरू अगाडि बढाउनु भयो। त्यस्तो नेतृत्वलाई संसारका सामु नेपाल भन्ने पनि देश छ, स्वाधीन देश छ, एउटा क्रान्तिकारी न्यायप्रेमी जनताहरूको नेतृत्व गर्ने ल्याकत भएको क्षमता भएको नेतृत्व छ भन्ने कुरा स्थापित गरेर अगाडि बढिरहेको कर्ण केपी ओलीको नेतृत्वको सरकारलाई विदेशीहरूको इसारामा आज देशभित्र नेपाली नामधारी टोपी नेपाली राष्ट्रिय झण्डा नेपाली बोकेर राष्ट्रघातीहरूको इसारामा लागेर राष्ट्रलाई देशद्रोहीहरूको कित्तामा पुर्याउने भयानक षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्रलाई चिरफार गर्नका लागि फागुन 21 गते हामीले सही खालको डिसिजन, सही खालको निर्देशन दिनुपर्ने ठाउँमा हामी छौँ। प्रिय कमरेडहरू, आदरणीय जनसमुदायहरू, यही सत्य तथ्य कुरालाई अगाडि बढाउनका लागि जनताको बीचमा हामी आज उभिनु परेको छ। तपाईँले हामी देखिरहेका छौँ। एउटा कुरा अहिले भन्नै पर्छ, गणतन्त्रवादीहरूले सिद्ध्याए, राष्ट्रघातीहरूले सिद्ध्याए, पुराना पार्टीले सिद्ध्याए भनेका ठाउँमा अहिले यो बाटो चार लेनको बाटो हेरिराख्नु भएको छ। कर्ण केपी ओलीले सम्झौता एडिबीसँग सम्झौता गरेर यो काम सम्पन्न भएको छ। चाहे तपाईँको रेलवेको कुराकानी गर्नु या चाहिँ विभिन्न खालका विकास निर्माणका चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलदेखि चाहिँ नेपाली जनतालाई बिमाको कुरा कार्यक्रम ल्याउने कुरादेखि 5 क्लाससम्मका विद्यार्थीहरूलाई खाजा व्यवस्थापन गर्ने कुरादेखि धेरै धेरै रचनात्मक विकासका कुराहरू यो केपी ओलीको नेतृत्वको सरकार अगाडि बढाइरहेको थियो। हो, त्यही कारणले गर्दाखेरि अब जनताको बीचमा केपी ओली स्थापित हुने हो भने, अब जनताको बीचमा नेकपा (एमाले) स्थापित हुने भने हाम्रो भविष्य छैन भनेर त्यस्ता षड्यन्त्रकारीहरूले आज ती षड्यन्त्रका जालाबाना बुनिरहेका छन्, तानाबाना बुनिरहेका छन्। त्यसकारण यो अहिले को चुनाव त्यसको पनि किनारा फान लाउनु पर्ने, किनारा लाउनु पर्ने ठाउँमा हामी उभिरहेका छौँ। प्रिय जनसमुदायहरू, प्रिय कमरेडहरू, म भन्न चाहन्छु, हाम्रो देश विकासोन्मुख देशबाट विकासशील देशमा प्रवेश गरिरहँदा, त्यसको फड्को मारिरहँदा विश्वको विकासोन्मुख 10वटा देशमध्ये तीव्रतर विकास भएको देशमा पहिलो रूपमा नेपाल भइरहेको सन्दर्भमा अन्तर्राष्ट्रिय मञ्चमा नेकपा नेपाली जनताले नेपाल देशलाई चिनाउन, परिचय गराउन अगाडि बढिरहेको बेलामा देशी विदेशी षड्यन्त्रको चक्रव्यूहमा मुलुक फसिरहेको छ। हो, त्यो चक्रव्यूहबाट उन्मुक्ति दिलाउनका लागि फागुन 21 गतेपछि नेकपा (एमाले)को नेतृत्वमा सरकार कुनै हालतमा स्थापित गर्नुपर्नेछ। त्यो स्थापित गर्ने अभियानमा अगाडि बढ्दै त्यसलाई सार्थकता दिलाउनका लागि हामी सफल हुनेछौँ र यो क्षेत्र नम्बर 2 नेकपा (एमाले)को लाल किल्ला हिजो पनि थियो, अस्ति पनि थियो, अहिले पनि छ र भोलि पनि रहने ग्यारेन्टी भएको घोषणा गर्दै त्यसका लागि कर्ण केदार सिद्धलाई अग्रिम बधाई र शुभकामना व्यक्त गर्दै सम्पूर्ण कमरेडहरूलाई फागुन 21।